अनेक खालका भ्रष्टहरूलाई उज्यालो नेपालको नायक भनेर कुलमान जस्ता व्यक्तिहरूलाई पूजा गर्ने र एमालेका नेताहरूलाई गाली गर्ने प्रवृत्ति। 100 मिटर फुटपाथ बनाएर चर्चामा आएको बालेन भक्तपुर आएर हेर्नुहोस्, घन्टोको त कुरै गर्नु परेन। घन्टो त अर्काको घाँटीमा झुन्डाउँदा झुन्डाउँदा आफ्नै टाउकोमा झुन्डेर फुटेर टुटेर कहाँ पुगिसक्यो। फेरि राजा हुन पाइन्छ कि भनेर नभएको जुङ्गा पनि मुठाएर बसेको ज्ञानेन्द्र शाहीमा आएका छन् भन्ने मलाई लाग्छ। कथित राप्रपा भन्ने पार्टी रविन्द्र मिश्र जस्तो आफूलाई बुद्धिजीवी ठान्ने एउटा सामन्तको प्रतिनिधि, अनि ज्ञानेन्द्र शाही जस्तो आफूलाई पपुलर ठान्ने एउटा नवउदारवादी चिन्तन बोक्ने रवि लामिछाने भाग 2। घन्टीहरूको यात्रा त सिंहदरबारतिर होइन, घन्टीहरूको यात्रा त अब सदर खोरतिर दिल्ली बजारतिर होला जस्तो देखिँदैछ। मङ्सिर 7 गते एउटा राष्ट्रिय लेभलको गुइए किरोलाई राष्ट्रिय युवा सङ्घ नेपालले तलाइदिनु भएको छ र झापातिर पठाइदिनु भएको छ। अब मलाई लाग्छ झापा मात्र होइन, अब त्यो गुइए किरो सिलगढीतिर उतै उतै गरेर पठाइदिनु होला तपाईँहरूले। यो खालका अराजकतावादीहरू, यो खालका अतिवादीहरू नव उदारवाद मिडिया र सोसियल मिडियालाई दुरुपयोग गरेर फेक आइडी बनाएर जनताको मनोविज्ञानलाई कब्जा गर्ने अराजकतावादी तत्त्वहरू जसले हाम्रा विरुद्ध भ्रम फिजाइरहेका छन्, सारा राजनीतिक नैतिकतालाई समाप्त गर्ने प्रचण्ड पथका विरुद्ध फेरि पनि तपाईँहरू लाग्नुपर्छ कोशीमा। अन्तिम अन्तिम चरणमा आइपुगेको छ। बाहिरका साथीहरूलाई भित्र ल्याउँदा राम्रो हुन्छ। बागमती प्रदेश नेकपा एमाले सोचे अनुसारको परिणाम प्राप्त गर्न नसकेको प्रदेश हो। हामीसँग असङ्ख्य बहानाहरू छन्, असङ्ख्य तर्कहरू छन्। 5 दल मिले, हामी एक्लै पर्यौँ। त्यही बेला प्रचण्डहरूले पार्टी विभाजित गरे। त्यही बेलामा माधव नेपाल र झलनाथ कमरेडहरूले 22 जना हाम्रा साथीहरूलाई लिएर गए, पार्टी फोरे। कमरेड केपी शर्मा ओलीको लोकप्रिय सरकार जसले समृद्ध नेपाल र सुखी नेपालीको अभियान व्यापक रूपमा लैरहेको थियो, त्यो सरकार ढाले। गाउँ गाउँमा सुरु भएका विकासका अभियानहरू स्थगित भए। यी तमाम कारणले पो हामी हारेको कमरेड भन्न पाइन्छ। तर युवा शक्ति भनेको यस्तो जोस, जाँगर र ऊर्जा बोकेको शक्ति हो। युवाहरूमा यस्तो जाज्वल्यमान क्षमता, तागत र हिम्मत हुन्छ। युवाहरूले बहाना गर्दैन, तर्क गर्दैन, युवाहरूले परिणाम दिन्छ। आउँदो 84मा यो पङ्क्तिले बागमती प्रदेशलाई सातै प्रदेश मध्येमा नेकपा एमालेको सबैभन्दा राम्रो स्थान हासिल भएको प्रदेशको रूपमा परिणत गर्नेछ। यो परिणत गर्न सक्ने तागत तपाईँहरूसँग छ। त्यसो गर्न सकियो भने मात्रै हामी सफल हुनेछौँ। हाम्रो यो मुख्य लक्ष्य प्राप्तिका लागि हाम्रा सबल पक्षहरू के के हुन् र हाम्रा दुर्बल पक्षहरू के के हुन् भन्ने कुरा निश्चित रूपमा अहिले राजुजीले प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। तपाईँहरूले मसिनो ढङ्गले समीक्षा गर्नुपर्छ। नेकपा एमालेको सबल पक्षहरू के के हो, राष्ट्रिय युवा सङ्घ नेपालको सबल पक्षहरू के के हो, राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको सबल पक्ष के हो भने आजको दलाल, नोकरशाही र पुँजीपतिहरू हाबी भएर अर्थतन्त्रलाई डुबाएर त्यसका दलालको रूपमा आफूलाई क्रान्तिकारी योद्धा ठान्ने प्रचण्डहरू आफूलाई पपुलिजमको आधारमा नयाँ क्रान्तिकारी नव उदारवादी अभियानको नायक ठान्ने रवि लामिछानेहरू लगायतका तत्त्वहरू त्यही दलाल, नोकरशाही र पुँजीवादको पछि लागेर यो मुलुकको अर्थतन्त्रलाई धाराशायी बनाइरहेको बेलामा यो मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउँदै पुँजीवादलाई दलाल पुँजीवाद होइन, पुँजीवादलाई नयाँ पुँजीवाद, नौलो पुँजीवादको रूपमा विकास गर्दै यहाँभित्र रहेका सामन्तवादका शोषण, दमन र उत्पीडनको अन्त्य गर्दै समाजवादका आधारहरू खडा गर्नको निमित्त समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाउने पार्टी नेकपा एमाले मात्रै हो र यसका भिजनरी नेता यसका राष्ट्रका nation, father of the nation भनेर राष्ट्रिय युवा सङ्घ नेपालले घोषणा गरेका राजनेता आजका प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी ओली मात्रै हो। यस मानेमा यो तपाईँहरूको सबल पक्ष हो। समाजवादका आधारहरू खडा गर्ने कुरा भनेको आफ्ना निजी सम्पत्तिहरू, निजी सुखहरू, निजी आकांक्षाहरू, निजी चाहनाहरूलाई त्याग्ने हो र सामूहिकतामा, सामूहिकरणमा, टिम स्पिरिटमा, पार्टी स्पिरिटमा हिँड्ने अभियानलाई सुरु गर्ने हो, त्यो संस्कार बसाल्ने हो। अर्थतन्त्र सामूहिक ढङ्गले विकास गर्ने हो, शिक्षा प्रणाली सामूहिक ढङ्गले विकास गर्ने हो, उत्पादन सम्बन्धहरू सामूहिक ढङ्गले अगाडि बढाउने हुन्, उद्योग धन्दा कल कारखानालाई सामूहिक ढङ्गले अगाडि बढाउने हो, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार लगायतका विषयवस्तुहरूलाई सामूहिक ढङ्गले लैजाने हो र यसको आधारलाई खडा गर्न सक्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। यसको बेस बनाउन सक्ने शक्ति भनेको तपाईँ युवा साथीहरू मात्रै हो। त्यही भएर आज उद्योगी व्यवसायमा उत्साह आएको छ, आज सेयर मार्केटको भाउ बढेको छ। बेलुका सुत्ने बेला केपी बा I love you भनेर हिजो युवाहरूले भन्थे, आज उद्योगी व्यवसायीले भन्न थालेका छन् I love you KP बा, तपाईँ आएर उत्साह बढ्यो। हिजो डाक्टर भएका, प्राध्यापक भएका, अर्थशास्त्रका विज्ञ भनेका अर्थशास्त्रीहरू फेल भए। आज अनुभवको विज्ञता हासिल भएका विष्णु पौडेल अर्थमन्त्री भए पछाडि उद्योगीहरू र सेयर व्यवसायीहरू बेलुका सुत्ने बेला विष्णु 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 भनेर सुत्न थालेका छन्। यो समाजवादको आधार खडा गर्ने काम नेकपा एमाले गर्छ। यो खडा गर्ने काम राष्ट्रिय युवा सङ्घ सहयोगी बन्छ। पार्टी साध्य हो भने राष्ट्रिय युवा सङ्घ साधन हो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। त्यसो भएको हुनाले सङ्गठनमा काम गर्ने, सङ्गठनमा बस्ने, सामूहिक ढङ्गले अगाडि बढ्ने, आफ्ना निजी स्वार्थहरू आकांक्षाहरूलाई त्याग्ने परि आउँदाखेरि र सिङ्गो मुलुकको निमित्त, सिङ्गो सङ्गठनको निमित्त, समाजवादका आधारहरू खडा गर्नको निमित्त हामी तयार छौँ भन्ने कुराको सन्देश दिनुपर्छ। यो हाम्रो सबल पक्ष हो। दोस्रो भनेको नेकपा एमाले युवा सङ्घ नेपाल जहिले पनि अतिवादका विरुद्ध उभियो, सामाजिक सद्भावको पक्षमा उभियो, राष्ट्रिय एकताको पक्षमा उभियो, सबैको साझा, सबैको माया गर्ने, सबैले मन पराउने पार्टीको रूपमा यसको छवि बन्यो। कहिले त्यो अतिवाद माओवादीको जनयुद्ध मार्फत प्रकट भयो। मुलुकलाई सङ्घीयतामा लैजाने कुराको बहस गरिरहँदा आत्मनिर्णयको अधिकार भन्दै पर्याय मुलुकलाई टुक्राउन पाइन्छ। सङ्घीयताको सङ्घीय तह र प्रदेश तहका संरचनाहरू, आधारहरू खडा गर्दा श्रीमान श्रीमतीको सम्बन्ध जस्तै हो, मन मिले सँगै बस्ने हो, मन नमिले छुट्टिने हो। त्यही भएर सङ्घीय सरकार र प्रदेश सरकारले सम्बन्ध विच्छेद गर्न पाउनुपर्छ भन्ने खालका अतिवादी, विखण्डनवादी र राष्ट्रघाती विचारहरू बोक्ने प्रचण्डहरूलाई, बाबुरामहरूलाई तह लगाउने नेकपा एमाले हो र राष्ट्रिय युवा सङ्घ नेपाल हो। यसको नेता कमरेड केपी ओली हो। जब त्यो विचार स्थापित हुन सकेन, त्यो विचारलाई हिंसाको, हत्याको माध्यमबाट जबरजस्ती जनताको मनोविज्ञानलाई कब्जा गरेर त्यो अतिवादी विचार राख्ने साथीहरूको हिंसात्मक गतिविधिलाई सोझ्याउँदै एकचोटि कमरेड अध्यक्षले भन्नुभएको थियो, तपाईँहरू पनि कम्युनिस्ट, प्रचण्डहरू पनि कम्युनिस्ट, के फरक, किन यति धेरै आलोचना गर्नुहुन्छ भनेर हाम्रो कमरेड केपी ओलीलाई पत्रकारले सोद्धा उहाँले जवाफ दिनुभएको थियो, मान्छे त हामी पनि मान्छे हो, प्रचण्डहरू पनि मान्छे हो, तर प्रचण्डहरू वन मान्छे हो भने हामी सबै मान्छे हो भनेर उहाँले जवाफ दिनुभएको थियो। कथित हत्या हिंसाको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ। सेना नभएको पार्टी पार्टी हुँदैन, युद्ध नगर्ने पार्टी युद्ध हुँदैन, ब्यारेकमा नबस्ने कार्यकर्ता कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदैन भन्ने मान्यता बोक्ने कमरेड प्रचण्डलाई जनताको बौद्धले जनवादबाट प्रशिक्षित गराएर शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ। प्रगतिशील सुधारका कार्यक्रम गर्दै विचारधारात्मक रूपमा श्रमिकहरूलाई समेट्दै कम्युनिस्टहरूले मजदुरहरू, श्रमिकहरू, दलितहरू, पछाडि परेका वर्गहरू, महिलाहरू, मधेसीहरू, जनजातिहरू सबलाई राज्यको मूल प्रवाहमा ल्याउन सकिन्छ, शोषण दमनको अन्त्य गर्न सकिन्छ, क्रान्ति सम्पन्न यो माध्यमबाट गर्न सकिन्छ र समाजवाद पुग्न सकिन्छ भनेर प्रशिक्षण दिने नेता कमरेड केपी ओली हो र विचार दिने नेता कमरेड मदन भण्डारी हो र त्यसलाई मैदानमा पर्याय दिमागले मात्र होइन, पर्याय हात गोडाले पनि सम्झाउनुपर्छ भनेर सम्झाउन सक्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल मात्र हो। यति कुरा तपाईँले बुझ्न आवश्यक छ। त्यही भएर सामाजिक सद्भावको नेता हो एमाले, राष्ट्रिय एकताको नेता हो एमाले, मुलुक परिवर्तनको निमित्त अतिवादी विचारहरूलाई ठिक ठाउँमा राख्न सक्ने पार्टी हो एमाले। यो हाम्रो सबल पक्ष हो। अर्को कुरा, एक मधेस एक प्रदेशको कुरा गर्दै राष्ट्रियता दुईटा पो हुन्छ, कहाँ एउटा राष्ट्रियताको कुरा गरे? टोपी राष्ट्रियता एउटा राष्ट्रियता रे, धोती राष्ट्रियता अर्को राष्ट्रियता रे। हामी बच्चा छँदा याद हुन्थ्यो, हाम्रा हजुरबा हजुरआमाहरू काशीतिर जानु पर्यो भने बिहारतिर लागेपछि पटुकीमा पैसा राखेर राम्रोसँग बाँध्नु है नानी भन्नुहुन्थ्यो, किनभने लुटपाट हुन्छ बिहारमा भन्ने हुन्थ्यो। एक मधेस एक प्रदेशको कुरा गरेर, दोहोरो राष्ट्रियताको कुरा गरेर पहाडका मान्छे मधेसमा जाँदा असुरक्षित हुने, मधेसको मान्छे पहाडमा आउँदा असुरक्षित हुने जुन वातावरण बनायो र मधेस जागरण अभियान भनेर पार्टीले मेचीकाली अभियान चलायो, मधेस जागरण अभियान भनेर राष्ट्रिय युवा सङ्घ नेपालले चलायो। सप्तरीमा 4 वर्ष अगाडि ज्यानलाई हत्केलामा राखेर हामी भागेको अवस्था थियो। आज ती अतिवादीहरूलाई केपी ओली निषेधित क्षेत्र भन्थे मधेसमा, एमाले निषेधित क्षेत्र भन्थे मधेसमा, केपी ओलीले भन्नुभयो सबै समथर भूभाग मधेस हुँदैन, नेपालमा दुईटा राष्ट्रियता हुँदैन, नेपालमा एउटै राष्ट्रियता हुन्छ। हाम्रो टाउको फुटोस्, नेपालको एकता हामी टुट्न दिँदैनौँ, हाम्रो शरीरको अङ्ग टुटोस्, नेपाललाई टुट्न दिँदैनौँ। हामी नेपालको बलियो राष्ट्रिय एकता कायम गर्छौँ, हाम्रो सीमाको सुरक्षा गर्छौँ। चुच्चे नक्सा बनाएर लिम्पिया धुरा लुपिलेग र काला पानीलाई नेपालमा राख्नुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। यो केपी ओलीको अभियान हो। आज त्यो दुई राष्ट्रियता हुने पार्टी कुन कुनातिर बसेका छन् थाहा छैन मलाई। नेकपा एमाले त ओली डक्ट्रिन सुरु गर्यो। आज अनेक डक्ट्रिनको नाउँमा नेपाललाई मित्र राष्ट्रको प्रान्त बनाउनु पर्छ र प्रधानमन्त्री बन्नुपर्छ भनेर प्रधानमन्त्रीको लाइन लागेर हिँडेका रवि लामिछाने र स्वर्णिम वाग्लेहरूलाई हाम्रो प्रश्न छ, ओली डक्ट्रिनको फलो गर्नुहोस्, त्यसैमा तपाईँको लाभ हुन्छ, त्यसैमा भलो हुन्छ। के हो ओली डक्ट्रिन? ओली डक्ट्रिन भनेको राष्ट्रियताको निमित्त ज्यान समर्पण गरेर मर्न तयार हुने मान्यता हो। ओली डक्ट्रिन भनेको हाम्रो सीमा सुरक्षाको लागि चुच्चे नक्सा बनाएर घुमेको भूभाग ल्याउने मान्यता हो। ओली डक्ट्रिन भनेको हामी अमेरिका, जापान, रसिया अथवा भारत अथवा चाइनाभन्दा भूगोलले सानो होला, जनसङ्ख्याले सानो होला, सैनिक सामरिक महत्त्वका हिसाबले हामी कमजोर हौला, तर हाम्रो सार्वभौम सत्ता अमेरिकन, जापानिज, फ्रान्स, भारत, चाइनाभन्दा कुनै मानेमा कमजोर छैन। नेपालीले अन्तर्राष्ट्रिय मञ्चमा गएर शानदार ढङ्गले ब्याक बेन्चर होइन, फर्स्ट बेन्चर भएर उभिन सक्छ। र नेपाली नेताका इन्टरभ्यूहरू पनि बीबीसी, सीएनएन लगायतका अन्तर्राष्ट्रिय मिडियाहरूले लिन्छन् भन्ने कुराको उदाहरण कमरेड केपी ओली हो। त्यही भएर रवि लामिछाने र स्वर्णिम वाग्लेहरूलाई मेरो निःशुल्क सुझाव छ, केपी ओलीसँग आएर प्रशिक्षण लिनुहोस्, केपी ओली डक्ट्रिनमा हिँड्नुहोस्, अरू नौटङ्की डक्ट्रिनमा हिँडेर आफू प्रधानमन्त्री बन्नको लागि, आफू उप प्रधानमन्त्री बन्नको लागि यो मुलुक सुम्पने र यो मुलुकलाई प्रान्त बनाउने अभियान छोड्नुहोस्। आज नेकपा एमालेको सबल पक्ष भनेको मजबुत सङ्गठन हो। यसको सबल पक्ष भनेको तपाईँहरू जस्ता आशा लाग्दा, भरोसा लाग्दा, हामीलाई पहिला पहिला बुवा आमाले भन्नुहुन्थ्यो काँक्रा चिरेका जस्ता लायकका छन् हाम्रा युवाहरू भन्नुहुन्थ्यो। नेकपा एमालेको तागत यही हो, तपाईँ एक से एक आशा भविष्य बोकेका युवाहरू यो पार्टीमा सङ्गठित हुनुहुन्छ। जनतामा भिजेका, जनतासँग तालमेल गर्न सक्ने कार्यकर्ता पङ्क्ति हामीसँग छ, मजबुत सङ्गठन हामीसँग छ, तुलनात्मक रूपमा स्वच्छ युवा हामीसँग छ, स्वच्छ नेता हामीसँग छ। यो हाम्रो सबल पक्ष हो, यसलाई हामीले जोगाउन आवश्यक छ। यसका आधारमा समृद्ध नेपाल र सुखी नेपालको अभियान चलाउँदै मुलुकलाई कायापलट गर्नुपर्नेछ, मुलुकमा क्रान्ति सम्पन्न गर्नुपर्नेछ। यी हाम्रा सबल पक्षहरूलाई जोगाउने दायित्व तपाईँ हाम्रो सामु छ। अब हाम्रा सामु चुनौतीहरू के हुन् त? म फेरि पनि भन्छु, जसरी हिजोका अतिवादहरूका विरुद्ध हामी लाग्यौँ, अब फेरि नयाँ खालका अतिवादहरू यहाँ सिर्जना भएको छ। राजनीतिक अस्थिरता, आज इन्टेलेक्चुअल एनार्किजम भन्छ, बौद्धिक अराजकतावाद, नव उदारवाद, मिडिया र सोसियल मिडियालाई दुरुपयोग गरेर फेक आइडी बनाएर जनताको मनोविज्ञानलाई कब्जा गर्ने अराजकतावादी तत्त्वहरू जसले हाम्रा विरुद्ध भ्रम फिजाइरहेका छन्, जसले दुधलाई दुध पानीलाई पानी बनाउन सकिरहेका छैनन्, आज अनेक खालका भ्रष्टहरूलाई उज्यालो नेपालको नायक भनेर कुलमान जस्ता व्यक्तिहरूलाई पूजा गर्ने र एमालेका नेताहरूलाई गाली गर्ने प्रवृत्ति। 100 मिटर फुटपाथ बनाएर चर्चामा आएको बालेन भक्तपुर आएर हेर्नुहोस्, म मिडियाका साथीहरूलाई भन्छु, 100 मिटर होइन 200 किलोमिटर फुटपाथ र सडक बनाउने मान्छे यहीँ जिउँदैछौँ हामी 5 वर्षभित्र। 100 मिटर फुटपाथ 2 फिटे बनाएर समाजवाद आउन आँट्यो भन्ने ढङ्गले व्याख्या गर्ने अनि त्यो आधारमा एमालेका नेताहरूलाई गाली गलोच गर्ने। घन्टोको त कुरै गर्नु परेन, घन्टो त अर्काको घाँटीमा झुन्डाउँदा झुन्डाउँदा आफ्नै टाउकोमा झुन्डेर फुटेर टुटेर कहाँ पुगिसक्यो। अब घन्टीहरूको यात्रा त सिंहदरबारतिर होइन, घन्टीहरूको यात्रा त अब सदर खोरतिर दिल्ली बजारतिर होला जस्तो देखिँदैछ। त्यही भएर घन्टीहरूको बारेमा धेरै कुरा गर्न आवश्यक देख्दिनँ म। यो खालका अराजकतावादीहरू, यो खालका अतिवादीहरू जसले दुधलाई दुध पानीलाई पानी छुट्याउन सक्ने नेपाली जनताको क्षमताले दिग्भ्रमित बनाएका थिए, आज यो दिग्भ्रमित मान्यता बोकेकाहरूलाई तह लगाउनको निमित्त तपाईँहरूले धेरै कुरा गर्नै पर्दैन। एकजना हाम्रो युवा साथीले भन्नुहुन्थ्यो, एउटा बुढी औँला चलाए हुन्छ, युवाहरू बुढी औँला पनि चलाउन छोड्यो भन्नुहुन्थ्यो। पहिलाको जस्तो ढुङ्गा हान्नु पर्दैन, पहिला जस्तो वाल पेन्ट गर्नु पर्दैन, चक्काजाम गर्नु पर्दैन, नेपाल बन्द गर्नु पर्दैन। अहिले सोसियल मिडियामा एउटा औँला चलाएको भरमा यस्ता अतिवादी शक्तिहरूलाई चलाउन सकिन्छ। यो पाटो, यो चुनौतीलाई सामना गर्न सक्ने तागत तपाईँहरूसँग छ। त्यही भएर अधिवेशन भइरहँदा साइबर सर्कल पनि बनाउने प्रचलन राष्ट्रिय युवा सङ्घ नेपालले सुरु गरेको छ। यो पाटोलाई तपाईँले ध्यान दिनुहोला। दोस्रो कुरा, पुनरुत्थानवादी शक्तिहरू फेरि सल बोलाउन थालेका छन्। पुराना पार्टीहरू, पुराना नेताहरूलाई नव उदारवादीहरूले आरोप लगाएको कारणले त्यो गुइए किराको एउटा नेचर हुन्छ, झिङ्गाको एउटा नेचर हुन्छ, काहीँ यसो फोहोर भयो कि उड्न थालिहाल्छ, काहीँ फोहोर भयो कि सल बोलाउन थालिहाल्छ। त्यही भएर नेपालको आजको परिवेश अलिअलि फोहोर छ कि भनेर केही केही गुइए किराहरू सल बनाउन थालेका छन्। म धन्यवाद दिन्छु, मङ्सिर 7 गते एउटा राष्ट्रिय लेभलको गुइए किरोलाई राष्ट्रिय युवा सङ्घ नेपालले तलाइदिनु भएको छ र झापातिर पठाइदिनु भएको छ। अब मलाई लाग्छ झापा मात्र होइन, अब त्यो गुइए किरो सिलगढीतिर उतै उतै गरेर पठाइदिनु होला, तपाईँहरूले पठाउनुहुन्छ। र त्यस्ता गुइए किराहरूको आडमा भरोसामा फेरि राजा हुन पाइन्छ कि भनेर नभएको जुङ्गा पनि मुठाएर बसेको ज्ञानेन्द्र साइडमा आएका छन् भन्ने मलाई लाग्छ। कथित राप्रपा भन्ने पार्टी रविन्द्र मिश्र जस्तो आफूलाई बुद्धिजीवी ठान्ने एउटा सामन्तको प्रतिनिधि अनि ज्ञानेन्द्र शाही जस्तो आफूलाई पपुलर ठान्ने एउटा नव उदारवादी चिन्तन बोक्ने रवि लामिछाने भाग 2, कोभिडको अनेक भेरिएन्ट आएको थियो, रवि लामिछाने भेरिएन्ट 2 जस्ता मान्छे बोकेर फेरि ज्ञानेन्द्र ल्याउन सकिन्छ भन्ने भूमिका खेल्न खोजिरहेका छन्। नेपाली जनता लोकतन्त्रप्रति प्रतिबद्ध छन्, सङ्घीयताप्रति प्रतिबद्ध छन्। नेपाली जनता कुनै पनि अतिवादका पक्षमा छैन। नेपाली जनता 246 वर्षसम्म हामीले घाँडो भएर फाटेको राजतन्त्र चाहँदैनन् भन्ने कुरा राष्ट्रिय युवा सङ्घ नेपालले स्थापित गराइदिएको छ र यो खालको अतिवादहरूलाई काहीँ कतै यसो देख्यो भने तपाईँले साइजमा राख्नै पर्छ। साइजमा राख्ने भनेको भौतिक रूपमा होइन, साइजमा राख्ने भनेको वैचारिक रूपमा, राजनीतिक रूपमा र सङ्गठनात्मक रूपमा प्रतिवाद गरेर साइजमा राख्ने हो। यो अभियानमा तपाईँ लाग्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु इलाम र बझाङका जनताले ती अतिवादी मान्यता राख्ने ती पुनराष्ट्रवादी शक्तिहरूलाई कति भोट ल्याएछन् भन्दा त्यही 400-500 भोट ल्याएका अरे। जनताले पनि साथ दिएनन्। त्यो र अहिले यिनीहरूको मनोबल निकै खम्चेको छ। म नेकपा एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, हिजो राप्रपालाई एमाले जिताइदिएको कारणले आज स्थिति बनेको हो। राजेन्द्र लिङ्गदेलको स्वर किन ठुलो भएको भन्दा एमाले आफ्नो उम्मेदवार नदिएर राजेन्द्र लिङ्गदेललाई जिताइदिएको कारणले। त्यही भएर जुन थालमा खायो त्यही थालमा के के गर्ने मान्छे समाजमा काम लाग्दैन भन्दै आज राप्रपाका नेताहरू एमालेकै थालमा खाएर एमाले नै जुन खालको आरोप लाउनु खोजिरहेका छन्, यिनीहरू राजनीतिक बेइमान हुन् र नवउद्धारवादी शक्तिहरूलाई पलाउनु पर्ने कुरामा तपाईँहरूको दायित्व छ। अर्को कुरा, पहिचानका नाउँमा प्रचण्डको भेरिएन्ट पार्ट 2 सुरु भएको छ। प्रचण्डले हिजो आत्मनिर्णयको अधिकार सहितको प्रदेश बनाउने कुरामा असफल भएपछि जातीय राज्य बनाउने कुरा गरे। जुन गाउँमा गयो त्यही गाउँले खाइदिने अनि त्यही राज्य घोषणा गरेर हिँड्ने। अहिले प्रचण्ड भेरिएन्ट 2 को रूपमा विशेष गरेर कोशी प्रदेशमा पहिचानका मुद्दा उठाउँदै एमाले नेता कमरेड केपी ओलीदेखि सुभाष नेमाङदेखि मदेखि क्षितिज थेबेसम्मलाई आक्रमण गर्ने काम भयो। धन कोशी प्रदेशको नामलाई एक नम्बर प्रदेश राख्ने अनि त्यही कोशी प्रदेशमा गएर आफ्ना सांसदहरूलाई लाइन लाएर मन्त्री बनाउनुको लागि सारा राजनीतिक नैतिकतालाई समाप्त गर्ने प्रचण्ड पथका विरुद्ध फेरि पनि तपाईँहरू लाग्नुपर्छ कोशीमा। त्यस्ता अतिवादी विचार राख्ने तत्त्वहरूको विरुद्ध फेरि पनि तपाईँहरू लाग्नुपर्छ। आज सङ्कटमा रहेको अर्थतन्त्रलाई जगाउन आवश्यक छ। युवाहरूलाई स्टार्टअप प्रोग्राम भनेर युवाहरूले सोच्ने नयाँ नयाँ आइडियाहरूलाई, नयाँ नयाँ उद्योगहरूलाई पहिचान गर्ने कुरामा लाग्छौँ। हामी सरकारसँग राम्रा र असल काममा सहकार्य गर्छौँ, कमजोर काममा सरकारलाई प्रतिपक्षको भूमिकाका हिसाबले हामी भूमिका पनि खेल्छौँ। यो कुरा क्षितिजीले भन्नुभएको छ। बङ्गलादेशको हालको घटनाबाट पनि हामीले सिक्ने कुरा के हो? शेख हसिनाले विकास नगरेर, समृद्धि नल्याएर, आर्थिक प्रगति नगरेर, उद्योग नखोलेर, रोजगारी नदिएर शेख हसिनाको पार्टी त्यहाँबाट भाग्न परेको होइन। त्यहाँ प्रतिपक्षहरूको भूमिका अस्तित्वलाई अस्वीकार गरेको कारणले, आफू बाहेक अरूलाई कुनै पनि भ्यालु नदिएको कारणले उनीहरू पराजित हुन परेको हो, उनीहरू त्यहाँबाट विस्थापित हुनु परेको हो, पराजित भन्दा पनि। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिपक्षको भूमिका खेल्नेछ। सत्ताका असल काममा यसले साझेदारी गर्नेछ, कतिपय कमजोर कुराहरूमा यसले सचेत गराउनेछ। यो भूमिकाबाट राष्ट्रिय युवा सङ्घ नेपाल कहिले पनि पछाडि पर्न हुँदैन। राष्ट्रिय युवा सङ्घ नेपालको यस्तो इमेज छ, पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्यो भने पहिला आयल निगमका मान्छेहरूले सोध्छन् युवा सङ्घलाई, तपाईँहरूले आन्दोलन गर्ने कार्यक्रम छ कि छैन भनेर। यही हो राष्ट्रिय युवा सङ्घ नेपालको पहिचान। विद्युतको भाउ बढाउनु पर्यो भने पहिला सोध्छन् युवा सङ्घले के गर्ने हो भनेर। त्यही भएर तस्करहरू, भ्रष्टाचारीहरू, महँगी बढाउन चाहने तत्त्वहरू, राष्ट्रहित गर्न चाहने तत्त्वहरूको निमित्त राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि डरलाग्दो शक्तिको रूपमा स्थापित भइरहनुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपाल तमाम युवाहरूको निमित्त, क्रान्तिका निमित्त, आफ्नो भविष्य उज्जवल बनाउन लागेका युवाहरूको निमित्त जहिले पनि रहर लाग्दो सङ्गठन भइरहनुपर्छ। हरेक समाजका व्यक्तिहरूले युवा सङ्घ नेपाल खोज्नुपर्छ। आहा युवा सङ्घ जस्तो, आहा क्षितिज थेबे जस्तो, आहा फलानु जस्तो भन्ने यसको छवि बनाइरहनुपर्छ। र राष्ट्रिय युवा सङ्घ नेपाल आम जनताको भरलाग्दो सङ्गठन हुनुपर्छ। सामाजिक न्यायको निमित्त विभिन्न खालका समस्या अप्ठ्यारो परेका मान्छेले आज युट्युबर खोज्न थालेका छन्। किन युट्युबर खोज्न थालेका छन्? किनभने हाम्रो अलिअलि जनतासँगको सम्बन्ध टाटिएको छ। फोन रिसिभ नगर्ने, गरिहाल्यो भने पनि जनताको कामलाई महत्त्व नदिने, एउटा गरिब जनताले गरेको काम र एउटा धनी हुने खानेले गरेको काममा त्यो धनी हुने खानेलाई बोकेर हिँड्ने, एउटा ठुलो उद्योगी व्यापारी बोकेर सिंहदरबार आउने, तर एउटा गरिब बोकेर जिल्ला प्रशासन कार्यालय नजाने, प्रहरी कार्यालय नजाने, यो प्रवृत्ति काहीँ कतै हामीभित्र आउन खोज्दैछ। त्यही भएर यो प्रवृत्ति रोक्नै पर्छ। अब अन्याय र पीडितमा परेका मान्छे हिजो अभियन्ता खोज्थे, अभियन्ताका नामका नौटङ्कीहरू आज दुलातिर कुनातिर बसेका छन्, अब युट्युबर खोज्न थालेका छन्। यो प्रवृत्ति रोक्नुपर्छ। अब सामाजिक न्यायको कामको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्छ भन्ने कुरालाई तपाईँले स्थापित गर्नुपर्छ। र तपाईँहरू घर घरमा टोल टोलमा को अन्यायमा परेको छ, को थिचोपिचोमा परेको छ, कसलाई समस्या परेको छ भन्ने कुरामा तपाईँहरू लाग्नुपर्छ।
र तपाईँहरूको प्रतिरोधी क्षमतालाई अझ उजागर गर्नुपर्छ। प्रत्येक जिल्ला जिल्लामा, पालिका पालिकामा स्वयंसेवकीय सङ्गठन, भोलिन्टियर युवाहरूको सशक्त सङ्गठन निर्माण गरेर परिआयो भने साम दाम दण्ड भेद सबै विधि अप्नाएर तपाईँहरू अगाडि बढ्नुपर्छ। यसरी समाजमा देखिएका यी चुनौतीहरूलाई सामना गर्न सक्ने तागत राष्ट्रिय युवा सङ्घ नेपालसँग छ। मिसन 84 पार्टीले भनिरहँदा, निर्णायक शक्ति बनाउने कुरा गरिरहँदा मैले अघि पनि भने, अब राष्ट्रिय युवा सङ्घ नेपालको नेता कार्यकर्ताले गर्ने गौरव के हो भने, उम्मेदवार कमरेड तपाईँ उठ्नु भएको छ, 50,000 चाहियो, युवाहरू त चिया नखाई खट्दा खडाइन भनेर चिया खुवाउने नाममा अर्कै चिया खुवाउने होइन। अब भन्ने के भने हाम्रो सङ्गठन हामी चलाउँछौँ, युवा हामी पहिचान गर्छौँ, जनतामा घुमेर, जनतामा भर परेर, जनताले दिएको कुरा खाएर, जनताले लगेको काम गरेर हामी खट्छौँ, हामी तपाईँलाई जिताउँछौँ। जितेपछि तपाईँले मुलुक परिवर्तनमा काम गर्ने हो, मेरो जिल्ला मेरो क्षेत्र परिवर्तनमा काम गर्ने हो, युवाहरूको हितको पक्षमा काम गर्ने हो। त्यो गर्नु भएन भने जसरी जिताउन तपाईँलाई सहयोग गरेका थियौँ त्यसै गरी तपाईँलाई घेर्नेछौँ भनेर दबाब सिर्जना गर्ने हो, आफ्नो बार्गेनिङ पावर बढाउने हो, आफ्नो क्षमता बढाउने हो। नत्र त चुनाव अगाडि भाइ भाइ भाइ, बहिनी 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 कमरेड भन्छ नेताले, चुनाव जितेपछि वास्ता गर्दैन। किनभने चुनावमा त हिसाब किताब भइसक्यो त बाबु भनिन्छ, बार्गेनिङ पावर कमजोर हुन्छ। त्यही भएर अब आर्थिक रूपमा पनि आत्मनिर्भर युवा सङ्घ बनाउने हो। बुटवलको महाधिवेशनबाट हामीले अब युवाले व्यवसाय गर्नुपर्नेछ भन्ने कुराको राजनीतिक प्रतिवेदनमा पास गर्यौँ। महाधिवेशनबाट विधानमा हामीले के लेख्यौँ भने म उत्पादनको काममा लाग्नेछु, म राज्यलाई कर तिर्नेछु भन्ने कुरा लेख्यौँ। आज मलाई खुसी लाग्छ, यहाँ आउनुभएका मध्ये 80% युवाहरू व्यवसायमा संलग्न हुनुहुन्छ। यो मेरो विश्वास हो, मेरो भरोसा हो। यो हामीले सुरु गरेको अभियान हो। अहिले महासचिवगणले रामेछापको उदाहरण दिनुभयो। बागमती प्रदेश हेर्दा रामेछाप भनेपछि सारा फास्टफुड व्यवसायी, इन्द्रेणीदेखि सारा नाम चलेको व्यवसाय रामेछाप। सिन्धुपाल्चोक सारा फलामका उद्योगहरू, ग्रिल उद्योगहरू सिन्धुपाल्चोक। काभ्रे सारा डेरीहरू, दुधहरू सारा काभ्रे। भक्तपुर दहीदेखि पर्यटनदेखि अनेक खालको व्यवसाय भक्तपुर। भनेपछि बागमतीका हरेक जिल्लाले केही न केही उत्पादनमा जोडिएका छन्। यो उत्पादनलाई, यो परम्परागत व्यवसायलाई युवाहरूले सम्हाल्नुपर्छ, युवाहरूले जोडिनुपर्छ। म नामै लिएर भन्न चाहन्छु, तपाईँको उत्प्रेरक अमित लामा आज व्यवसायमा अमित लामा काठमाडौँमा चिनिने नाम हो। आफ्नो मेहनतले अमित लामाले आफ्नो छवि बनाउनु भएको छ। नामै लिने भने बागमती भित्रका बर्गर हाउसको चेन बिजनेस आज कति भयो? 168। बर्गर हाउसको सञ्चालक को थाहा छ तपाईँहरूलाई? हजुर, को रे? बसन्त लामा। बसन्त लामा भने को थाहा छ? आउनु भएको छ बसन्तजी? ल, बसन्तजी यतै हुनुहुन्छ। बसन्त लामा भनेको राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हो। बसन्त लामा आज नेपालको चेन बिजनेसमा टप युवा हो र त्यो युवा सङ्घ नेपालको उत्पादन हो। यो हाम्रो गौरव हो किन? उहाँ त वडा अध्यक्ष पनि हो दोलाहाको। सबै यहाँ मञ्चमा रहेका साथीहरूको केही न केही बिजनेस छ, केही न केही उद्योग छ। वाइसिएलले हिजो ठेक्का कब्जा गर्न सिकायो, काखले हिजो सर र बट्टा मिलाउन सिकायो, जेम बनाइदिन्छु 1 लाख ल्याउनुहोस्, राम्रो ठाउँ एसपी पठाइदिन्छु 50,000 ल्याउनुहोस् भनेर सिकायो, भन्सारमा जाहिर खानिदिन्छु 1 लाख ल्याउनुहोस्। हामीभित्र पनि छिटफुट त्यस्तो प्रवृत्ति देखिन्छ। एउटा सुन युवा छ युवा सङ्घमा पहिलाको भुपु युवा, नामै सुन युवा राखेर छन् अहिले। सुन युवा कसरी भएछ भने केपी बालाई भेटाउँदै 5 लाख, महेश कमललाई भेटाउँदै 2 लाख म उद्योगमन्त्री भएर। सुन युवा युवा सङ्घले कारवाही गरेर हटायो, अर्को कुन सङ्गठनले राखेको छ फेरि। अब यस्तो छ, एमाले भित्र पनि फेरि युवा सङ्घले फालेको रद्दी टोकेर जम्मा गर्ने एउटा सङ्गठन बनाएका छन्। यस्ता खालका दलाल नोकरशाहीहरूको चाकरी गरेर बन्ने सुन युवा युवा सङ्घ नेपाललाई चाहिएको छैन। मदन भण्डारीले भन्नुभएको छ, जात्रामा लगाउने टोपी र ससुराली जाँदा लगाउने जुत्ता होइन, जनताको माझमा भिजेको पुरानो होस् टोपी तर सजिलो होस्, थोत्रो होस् जुत्ता तर नरम होस्, जनताले मन पराओस्। त्यही भएर चुइकिने जुत्ता र टल्किने साडी हाम्रो उद्देश्य होइन। जनताको बिचमा भिजेको कार्यकर्ता पङ्क्ति हामीसँग छ, त्यो छवि बचाइरहनुपर्छ। यो छविलाई बचाएर तपाईँहरू जानुहुनेछ र राष्ट्रिय युवा सङ्घ नेपाल सङ्गठित बन्नेछ, सुदृढ बन्नेछ, अनुशासित बन्नेछ, प्रशिक्षित हिसाबले तिखारिएको निखारिएको बन्नेछ। बागमती प्रदेशले त्यो तहको नेतृत्व पाउनेछ। मलाई लाग्छ सर्वसम्म ढङ्गले नेतृत्व तपाईँको चयन हुन्छ। नेतृत्व निर्माण गर्ने कुरामा दुईटै कुराको आधार हुनुपर्छ, समाउने हाँगो, टेक्ने खुड्किलो। टेक्ने खुड्किलो भएन भने पनि हाँगाको भरमा धेरै मान्छे उभिन सक्दैन। कति झुन्डिने हाँगाको भरमा, खुड्किलो नभएपछि जान्छ। खुड्किलो छ, हाँगो छैन भने पनि हाँगै भएन भनेपछि कसरी मान्छे जाने? त्यही भएर नेतृत्वले जहिले पनि उपरी संरचना र आधार संरचना आफूलाई ब्यालेन्स गर्नुपर्छ र दुवै ठाउँमा आफूलाई बलियो बनाउनुपर्छ। अझ खुड्किलो दह्रो बनाउनुपर्छ। जनताको बिचमा, कार्यकर्ताको बिचमा लोकप्रिय हुनुपर्छ। जनता र कार्यकर्ताको बिचमा तपाईँ लोकप्रिय हुनुभयो भने कहिलेकाहीँ नेताले तपाईँलाई नदेख्न सक्छ, नचिन्न सक्छ, तर तपाईँ सधैँ पछाडि पर्नुहुन्न। अधिवेशन आउँदा, सम्मेलन आउँदा एक्स्ट्रा गतिविधि, एक्स्ट्रा सक्रियता, एक्स्ट्रा खाजा, एक्स्ट्रा कफी, 2-4 लाख रुपियाँको बजेट कोषै बजेटै छुट्याएर सुरु गर्ने, अनि सम्मेलन सक्यो, गतिविधि पनि सक्यो। यो स्टाइलले नेता भइँदैन। त्यही भएर नेता बन्ने कुरा निरन्तर नदी जस्तै हो, खहरे जस्तो होइन। हामी यो हनुमन्ते नदी वर्षै पछि ध्वंस गर्थ्यो खहरे जस्तो, त्यसलाई अहिले हामीले बाँध बाँधेर तटबन्ध बनाएर साइजमा राख्यौँ। त्यो यो खहरे जस्तो प्रवृत्तिका युवाहरूलाई पनि यो अधिवेशनले तटबन्ध बनाइदिन्छ र उहाँहरूलाई एउटा साइजबाट, एउटा घेरोबाट हिँड्न सिकाउँछ र खहरे जस्तो होइन, नदी जस्तो बन्न सिकाउँछ। तपाईँहरू नदी जस्तो बन्नुहोस्, बलियो खुड्किलामा टेक्नुहोस्, हाँगोलाई पनि बलियोसँग समाउनुहोस्। त्यही भएर तल कार्यकर्ताहरूको मनोविज्ञान र नेताहरूको पनि एउटा मूल्याङ्कनका आधारमा नेतृत्व चयन हुन्छ। मलाई लाग्छ धेरै लामो बन्द सत्र चल्दैन। कतिपय साथीले मैले कहिलेकाहीँ सुन्छु भने अन्त सबै ठाउँ युवा चुनाव गर्न सकेन, यो युवा सङ्घमा चाहिँ गर्न सकेन, यहाँ चाहिँ चुनाव गराउनु पाए हुन्थ्यो भन्ने पनि छ अरे मनमा। कतिपय साथीहरूले भन्नुहुन्छ अरे भन्छु, किन चुनाव गराउनु पर्यो? युवा सङ्घमा मलाई अन्याय पर्यो, मैले जिम्मेवारी पाइनँ, मलाई न्याय पाइनँ भन्ने साथीहरू हुनुहुन्छ भने भन्नुहोस् न। अध्यक्ष हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, हामी छौँ। म इन्चार्ज पो छैन त, तपाईँहरूको सल्लाहकारको हिसाबले म भूमिका दिन सक्दिनँ र? म जहिले पनि राष्ट्रिय युवा सङ्घ नेपालको असल सल्लाहकार हो, अवैतनिक सल्लाहकार भन्छ नि, म अवैतनिक सल्लाहकार हो। तपाईँहरूलाई काहीँ कतै अन्याय पर्यो, थिचोमिचो पर्यो, भूमिका भएन भने चुनाव गर्नै पर्दैन। चुनाव गरेर असल नेतृत्व आउँछ भन्ने मान्यता किन बोक्नु पर्यो? अस्ति यहाँ प्रसङ्ग आयो युवा सङ्घ र अखिलको। युवा सङ्घले सर्वसम्मत गर्यो, प्रत्येक जिल्लाबाट हामीले एकजना महिला अनिवार्य समावेशीका आधार सुनिश्चित गरेर व्यक्ति ल्यायौँ। तुलनात्मक रूपमा युवा सङ्घमा साथीहरू खट्नु भएको छ। त्यही पनि 3 पटकसम्म अनुपस्थितको सङ्ख्या हेर्दा राम्रै सङ्ख्यालाई बिदा दिनुपर्ने छ। अहिले रमेश तिवारीजीको आयोगले दिएको रिपोर्ट छ। अखिलमा त निकै ठुलो सङ्ख्या बिदा भएछ निर्वाचनबाट आएको कमी। त्यो भएर निर्वाचन चाहिँ लोकतन्त्रको असल विकल्प हो। निर्वाचन भनेको चाहिँ जनताको बहुदलीय जनवादको प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने विधि हो भन्ने कसैले बुझेको छ भने त्यो गलत हो। निर्वाचन पनि एउटा विकल्प हो, तर प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने भनेको दुई थरी साथी बस्ने, एउटाले जित्ने एउटाले हार्ने, जित्ने चाहिँ श्रेष्ठ हुने, हार्ने चाहिँ कमजोर हुने होइन। प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने भनेको के हो भने तपाईँहरू निरन्तर खट्ने क्रममा क्षमता विकास गर्नुभयो। युवा सङ्घको नेता हुनुहुन्छ, राम्रो वक्ता तपाईँ हो कि होइन? हिजोको भन्दा तपाईँको बोल्ने क्षमता बढेको छ कि छैन? बढेको छ भने तपाईँले प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्नुभएछ, बढेको छैन भने प्रतिस्पर्धा मात्रै गर्नुभएछ, श्रेष्ठता हासिल गर्नुभएन। तपाईँ राम्रो लेखक हो कि होइन? माइनर कस्तो लेख्नुहुन्छ, सोसियल मिडियामा कस्तो लेख्नुहुन्छ, लेख रचना कस्तो लेख्नुहुन्छ, युवाहरू जनताको मनमा तपाईँ कतिको छाउनु भएको छ? 15-20 वर्षमा तपाईँले त्यो क्षमता विकास गर्नुभएको छ भने तपाईँले श्रेष्ठता हासिल गर्दै जानुभयो, गर्नु भएको छैन भने प्रतिस्पर्धा मात्रै गर्नुभयो, श्रेष्ठता हासिल गर्नु भएन। तपाईँले सङ्गठनात्मक संरचना कसरी बढाउनु भयो, त्यहाँभित्र तपाईँले आफूलाई सृजनशील ढङ्गले कसरी प्रस्तुत गर्नुभयो, आर्थिक रूपमा तपाईँ कसरी आत्मनिर्भर बन्नुभयो, जनताको बिचमा तपाईँ कसरी लोकप्रिय भइरहनु भएको छ, नेताहरूले तपाईँलाई कुन ढङ्गले मूल्याङ्कन गरिरहेको छ र तपाईँको भविष्य उज्जवल छ कि छैन भन्दा यसो हेर्दै थाहा हुन्छ नि यसको चाहिँ भविष्य उज्जवल छ।